कानसम्म पुर्याइदिने भएकाले पनि सम्भवतः स्वामीजीले लोकचक्षु भनेर सम्बोधन गरिबक्सन्छ।
भिडियो चाहिँ बनाउने बेलामा त्यति
यही पर्सि फागुनको 9 गतेदेखि 23 गतेसम्म 15 दिनसम्म हुने अनन्त श्री ब्रह्माण्डीय महायज्ञको पूर्वी सन्ध्यामा हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ, जहाँ बागलुङ, म्याग्दी र पर्वतको 3 जिल्लाका सबै पत्रकारहरूलाई सम्मेलन गरेर यो एक ठाउँमा बसेर सम्मेलनको कार्यक्रममा छौँ।
यो चाहिँ भिडियो अरे आफ्नै बनाइदिइहाल्ने भिडियो।
यो कार्यक्रमले राष्ट्रको एक किसिमको राष्ट्र शान्ति, व्यक्तिगत शान्ति, साथै राष्ट्रिय स्तरमा पनि यसले अर्थतन्त्रमा धेरै टेवा पुग्ने यज्ञ छ भन्ने जस्तो लाग्छ मलाई। कार्यक्रमका विधाहरू थुप्रै छन्। पूज्यपाद स्वामी महाराजकै प्रत्यक्ष उपस्थिति रहेकाले कार्यक्रमको धेरै विस्तृत जानकारी स्वामीजीले पनि गराइबक्नुहुनेछ। फेरि पनि मैले सरसर्ती मात्रै जानकारी गराउन आउँछु।
हुन्छ।
यो यज्ञका केही विधाहरू छन्। 15 दिनको यज्ञ हो, जसमध्येको एउटा चाहिँ 5555 किलोग्रामको महाघण्ट यो स्थानमा रहेको छ, जो नेपालकै लागि एउटा गौरवको कुरा हो। नेपालको काहीँ पनि यति ठुलो ओजनको, यति ठुलो परिमाणको घन्टी छैन। यो त्यो सर्वसिद्धि धाम पञ्चकोटमा रहेको छ। अब यो यज्ञकै पूर्व सन्ध्यामा त्यो घन्टी भित्र्याइएको छ र त्यो घन्टीको समुद्घाटन पनि पर्सि 10 गते सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यो घन्टीको उद्घाटन हुने भन्ने कार्यक्रम रहेको छ 10 गते। र यो कार्यक्रमका केही विधाहरू छन्, जसमध्येको प्रथम विधा चाहिँ धान्याचल हो। 25 फिट उचाइको धान्य मौलोमा 21,555 जना कर्ताहरूबाट त्यति नै क्विन्टल 21,555 क्विन्टल नै धान समर्पण गरेर त्यो धानको मौलो पुरिने एउटा ऐतिहासिक विधा छ। त्यस्तै अर्को विधा भनेको 9वटी कन्याको उचाइ बराबरको 9वटा मौला, त्यो पनि 9 वर्षकी कन्याको उचाइ बराबरको 9वटा मौलो, जसलाई नवदुर्गाको प्रतीक स्वरूप मानेर निर्माण गरिएको मौलोलाई 9 प्रकारका बीजहरूले, जौ, गहुँ, चना, मकै आदि 9 प्रकारका बीजहरूले पुरिने अर्को यो यज्ञको पाटो हो। यज्ञको अर्को पाटो भनेको 5.25 करोड दीप प्रज्वलन छ। हरेक दिन 35 लाखको सेरोफेरोमा बत्ती प्रज्वलन गरेर 15 दिनमा 5.25 करोड दीप प्रज्वलन गरिनेछ। अनि यसको बिचमा 4 वेद, 18 पुराण, 108 भागवत पाठ पारायण, सत्शास्त्रहरूको पुराण इतिहासहरूको, उपनिषद आदिको पाठ पारायण हुन्छ। यहाँ सयौँ गुरुहरू वर्ण भएर रहनुहुनेछ, जहाँ जुन यज्ञका लागि भनेर अस्तिदेखि नै अभ्यागतहरू आउने काम सुरु भइसकेको छ। यो यज्ञको अर्को पाटो हो। यज्ञको अर्को पाटो यहाँ विभिन्न देशका विभिन्न गुरुहरूबाट, धर्माचार्यहरूबाट, बौद्ध धर्मका, हिन्दू धर्मका धर्माचार्यहरूबाट दिव्य प्रवचन हुन्छ।
सानो नलाउनु नि
साथै राष्ट्रिय विकासका विभिन्न विधाका सम्मेलनहरू छन्, जसमा अर्थतन्त्रदेखि उद्योग, व्यवसाय, राजनीति, कर्मचारी, न्यायिक विधाका, त्यो शिक्षण पेसाका अनेक अनेक विधाका सबै विधाका शीर्षस्थ व्यक्तिहरूको उपस्थितिमा त्यो विधामा जलसम्पदा संरक्षण गर्नु हाम्रो दायित्व हो भन्ने र आध्यात्मिकताको ज्योति, आध्यात्मिकताको चिन्तन हरेक विधामा उत्तिकै अपरिहार्य छ भन्ने सन्देशका लागि पनि विभिन्न विधाका सम्मेलनहरू पनि छन्।
सानो यस्तो भएन
यस्तो आयामहरूले, विधाहरूले युक्त भएको यो यज्ञ आजसम्मको नेपालको इतिहासमा पहिलो भएकाले यो यज्ञ अति नै महत्त्वपूर्ण छ राष्ट्रका लागि पनि। त्यसैले यो पूर्व सन्ध्यामा मात्रै गण्डकी प्रदेशको मन्त्री परिषदको मिटिङ पनि यहाँ हुन सफल भयो। यी सबै कुराहरूको कारणले पनि हो र यो यज्ञमा यहाँहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ। यी विभिन्न अनलाइन मिडिया र पत्र पत्रिकाका माध्यमबाट। पछि यहाँहरूको केही चाहिँ जिज्ञासा भएछ भने मैले फेरि यज्ञको विषयमा विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पूर्व हामीलाई पूज्यपाद स्वामीजी महाराज अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराज, जो यस महायज्ञका सङ्कल्पकर्ता हुनुहुन्छ, यो महायज्ञका लागि मात्रै नभएर यो धाम जसको परिकल्पनाले आज स्थापना भएको छोटो समयमा नै बागलुङका लागि पञ्चकोट भनेर एउटा पहिचान बन्न सफल भएको छ, यो धामका परिकल्पनाकार, यस्ता अनेकौँ धामका परिकल्पनाकार, देशमा मुक्ति क्षेत्रका लागि व्यापक प्रचार प्रसार गर्न आफ्नो जीवन समर्पण गर्नुहुने पूज्यपाद अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी महाराजलाई म हार्दिक निवेदन गर्दछु। अब हामीलाई यो यज्ञको विषयमा, हामी सबैलाई यो यज्ञको विषयमा जानकारी गराइदिनु हुनेछ। जय श्री मुक्तिनाथ।
समासीन भएको यो पावन धरा आज ऐतिहासिक रूपमा अनन्त श्री ब्रह्माण्डीय महायज्ञ सम्पादन भइरहँदा बागलुङ, पर्वत र म्याग्दीका पत्रकार बन्धुहरूलाई आह्वान गरेर पत्रकार सम्मेलनको माध्यमबाट देश र विदेशमा रहनुहुने महानुभावहरूलाई पञ्चकोट सर्वसिद्धि धाममा हुन गइरहेको यज्ञको सम्बन्धमा जानकारी गराउन पाउनु यो सुखद क्षण रहन गएको छ। र लोकचक्षु पत्रकार बन्धुहरू, मलाई लाग्छ यहाँ र हाम्रो यात्रा एउटै प्रकारको हो जस्तो लाग्छ। आफ्ना व्यक्तिगत सुखलाई, आफ्ना व्यक्तिगत अरू प्रकारका समुन्नतिलाई छोडेर राष्ट्र सेवाको लागि जसरी तपाईँहरू समर्पित हुनुहुन्छ, त्यस्तै प्रकारले हामी पनि देवदेश्वरी नेपालको अभ्युदयको लागि, समुन्नतिको लागि राष्ट्र निर्माणको कार्यमा लागेका छौँ। यसो हेर्दा धार्मिक जस्तो लागे तापनि, धार्मिक भए तापनि धार्मिक कार्यको माध्यमबाट सामाजिक रूपान्तरणका कार्यहरू प्रशस्त प्रकारले भएका छन्। हामीबाट र अरू धर्माचार्यहरू, गुरुजनहरू, पौराणिक विद्वानहरूबाट मानौँ कहीँ कुनै प्रकारको यज्ञहरू भयो, त्यसले बाटो निर्माण भएको हुन्छ, पानी ट्याङ्कीहरू निर्माणहरू हुन्छन्, विद्यालयहरू निर्माण हुन्छन्, अरू प्रकारका तमाम विधामा कार्य भएको हामीले थाहा पाउँछौँ। हामीले त्यसको अभिलेखीकरण संस्कृति मन्त्रालयमा नहोला गर्ने त्यस्तो प्रकारको प्रयास पनि छैन। तर के भने कहीँ विज्ञान कक्षा सञ्चालनको लागि, कहीँ गएर त्यहाँ विद्यालयलाई अक्षयको स्थापना गर्नको लागि, कहीँ गएर त्यसलाई जीर्णोद्धार गर्नको लागि विभिन्न प्रकारले पुराण वाचनबाट, श्रीमद् भागवत सप्ताह, ज्ञान महायज्ञ आदिबाट सामाजिक रूपान्तरणका कार्यहरू प्रशस्त प्रकारले भएको हामीले पाउँछौँ। धेरै प्रकारको योगदान भन्ने हो भने देउसी भैलो लगायतका कार्यक्रमले पनि राष्ट्र निर्माणमा धेरै सहयोग पुर्याएको छ भन्ने मेरो एउटा आकलन छ र मेरो विश्वास छ। अस्तु, 10 वर्ष पहिले हामीले देशका शीर्षस्थ व्यक्तिहरूलाई आह्वान गरेर देशका प्रमुख शासकहरूलाई, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी, त्यसपछि प्रतिपक्षी दलका नेताहरू, मन्त्रीगणहरू, सांसदगणहरू, व्यापारिक वर्गहरू, विभिन्न प्रकारका व्यक्तिहरूलाई हामीले बोलाएर आह्वान गरेर एउटा सङ्कल्प लिएका थियौँ, साझो सङ्कल्प, विश्व शान्ति गण्डकी कलशको निर्माण गर्नको लागि। किन कलशको निर्माण भन्दा जल हाम्रो सभ्यता हो, जल हाम्रो संस्कृति हो, जल नै हाम्रो जीवन हो, जल बचाउँ हामी बाँच्नेछौँ भनेर गण्डकीको पावन तटबाट, मुक्त क्षेत्रबाट संसारलाई एउटा हामीले सन्देश दिन चाहेका हौँ। संसारभरिमा एउटा यो सन्देश, किनकि मुस्ताङ जस्तो जिल्लामा कतिपय जिल्लाहरूमा पानीको अभावमा गाउँहरू विस्थापित हुन पर्यो। अहिले बागमती र विष्णुमतीको जस्तो, ढलमतीको जस्तो अवस्था हाम्रो गण्डकीको नहोस्। शुक्ला, कृष्णा, नारायणी, मेची वा महाकाली सबै प्रकारका नदीहरू। जल भन्दा बित्तिकै जल एक यस्तो कुरा हो, अन्न नभए व्यक्ति बाँच्न सक्छ, तर जल भएन भने व्यक्ति बाँच्न सक्दैन। मूलका जलहरू, झरनाका जलहरू, तालाबको जल, हरेक प्रकारको नदीहरूको जलहरू, सबै प्रकारको जलहरूलाई बचाउन जरुरी छ। जल सम्पदाको रक्षाको लागि भनेर हाम्रो यी कार्यहरू र अभियानहरू चलेका छन्। कहिले गण्डकीको पूजन, कहिले मुक्ति श्री गजेन्द्र मोक्ष दिव्यधामबाट मुक्तिनाथ पर्यन्त दुग्ध धारा, गाईको दुधको धारा, गण्डकी पूजन समय समयमा हुने गरेकै हुन्। मेची र महाकालीको पूजन हुने गरेको हो। अस्ति भर्खरै पनि मन्त्रीमण्डलको, गण्डकी प्रदेशको मन्त्रीमण्डलको बैठक यहाँ हुँदा मैले माटोको टीका लगाइदिने काम गरेको थिएँ। अनि गण्डकीको जल मन्त्रीज्यूहरूलाई सिञ्चन गर्ने कार्य गरेको थिएँ। उहाँहरूलाई काम गर्ने शक्ति, इनर्जी अलि विकसित होस् भन्न लागि। त्यसो त रातो पहेँलो चन्दन टीका मठ मन्दिरमा लगाइन्छ, तर मेरो अलि अलि भिन्न छ। मैले माटोको टीका लगाएर मातृभूमिको उपासना र भनिन्छ नि सुशासन, अनि त्यसपछि विकास, विकासको गतिलाई बुझ्न सक्ने क्षमता र त्यस प्रकारको मति प्रदान होस् भगवान श्री मुक्तिनाथको करुणाबाट, कृपाबाट भनेर यो गरेको थिएँ। अस्तु, अनन्त श्री ब्रह्माण्डीय महायज्ञको एकदमै नजिक नजिकमै हामी छौँ। ब्रह्माण्डका सबै देवी देवतालाई बोलाएर सम्मान गरेर आह्वान गरेर गरिने यो यज्ञ पहिलो पटक हो।
गण्डकी महासभा भनेर प्रत्येक महिनाको शनिबार हुने गरेको छ र त्यस सभाका प्रवक्ता श्री सुदर्शनाचार्यजीबाट पनि हामीले केही कुराहरू जानकारी गर्ने मौका पायौं यज्ञको सम्बन्धमा। गण्डकी एक यस्तो नदी जसले शालग्राम जन्माउँछिन्। शालग्राम विश्वभरि कहीँ कतै अन्यत्र ठुला ठुला नदीहरू, महानदीहरू होलान्, तर गण्डकी जन्माउने नदी त हाम्रो नदी कृष्णा गण्डकी, चक्र नदी, शालग्रामी नदी, शालग्राम वाहिनी नदी, यस प्रकारले गण्डकीको बारेमा चर्चा हुन्छ। गण्डकीको महिमालाई लोकोत्तर गर्नको लागि हाम्रा जीवनभरका प्रयास भए। शालग्रामको महिमालाई प्रवर्धन गर्नको लागि थाहा छ मेरा गुरुदेवको स्मृतिमा शालग्रामालयको निर्माण हामीले तल कुण्डली फेदीमा गरेका छौँ। कति राम्रो पारदर्शी दीर्घदर्शिता हामीमा। पहिले मलाई मुस्ताङमा गर्ने विचार आएको थियो, जहाँ मुक्तिनाथको हेलिप्याड छ त्यो ठाउँमा। अनि पछि यसो सोच्यौँ होइन यो ठाउँमा नै गर्दा उपयुक्त हुन्छ भनेर आर्मीहरूको सहयोगबाट भित्र एउटा गुफा निर्माण गरेर 1.25 लाख शालग्राम एक ठाउँमा राख्न पाएको छौँ। यो हामीले साँच्चै मान्नेको लागि देवता, नमान्नेको लागि अप्राप्य धन, अप्राप्य वस्तु, एउटा ढुङ्गा नै भनौँ, शिला भनौँ। तर मेरो इष्टदेवलाई, आराधना देवलाई म ढुङ्गा भन्न त सक्दिनँ। मेरो लागि त शालग्राम सर्वपूज्य हुनुहुन्छ। मेरो लागि मात्र होइन, करोडौँ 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 सनातन वेदवादीहरूको लागि एउटा शालग्रामको लागि समाज तर्सिन्छ। दक्षिण भारतका व्यक्तिहरूले एउटा शालग्रामलाई पाउनु पाए हुन्थ्यो भनेर उहाँहरू कति लालायित हुनुहुन्छ। तिरुपति बालाजीमा दिनमा 1 लाख 1.5 लाखले दर्शन गर्ने, त्यही पनि तिरुपति बालाजीले हाम्रो नेपालीको, गोर्खालीको, बहादुरको शालग्रामलाई मालाको रूपमा लगाएर बल्ल त्यहाँ तिरुपति बालाजी या वेङ्कटेश्वर भगवान हुने। हेर्नुहोस् त विडम्बना। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। अकालमा मृत्युलाई हरण गर्नेवाला, सबै प्रकारका रोगलाई शमन गर्नेवाला त्यस्तो शालग्रामको जो जल छ, त्यो शालग्रामको जल आज संसारभरिका मठ मन्दिरमा मूर्तिलाई सधैँ नुहाउन सकिन्न। यो अझै जाडोको समयमा त नुहाउने भनेको शालग्रामलाई हो। हाम्रै नेपालीका गोर्खालीका शालग्रामको चरणोदकहरू, तीर्थ जलहरू संसारभरिका मठ मन्दिरले वितरण गर्छन्। त्यति गर्दा पनि जान्ने बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बिँड भनेर भन्छु। दीप तले अँधेरा, बत्ती मुनि अँधेरो। भारतको एकजना प्रधानमन्त्री आएर मुक्तिनाथ जान नसकेकोमा समयमा, लुम्बिनी जान नसकेकोमा, जानकीको दर्शन जनकपुरमा गर्न नपाएकोमा बहुत पछुतो मान्छन्, दुख गुनासो लिन्छन्। तर हामीका व्यक्तिहरूले यसको महत्त्वलाई कहिले बुझ्ने हो? राष्ट्रका शासकहरूले, नेतृत्व पंक्तिहरूले। मलाई बडा दुख लाग्छ। अस्तु, अब पर्यटन प्रवर्धन नगरिकन देशको सर्वाङ्गीण विकास हुन सक्दैन भनेर पर्यटन प्रवर्धनको लागि सरकारकै नारा छ, सरकार त्यसमा लागेको छ। तर हामीले पर्यटन प्रवर्धनको लागि यो सर्वसिद्धिधाम पञ्चकोटको शुभारम्भ भएपछि यो अब शिशु होइन, यो वयस्क अवस्थामा पुगिसक्यो। विश्वभरि नै यसको चर्चा हुन थालेको छ। वैश्विक लेभलमा यसको महिमालाई गाउन थालिएको छ। दिनानुदिन अनेक, यद्यपि यहाँ बाटोघाटोको कारणले केही अहिलेसम्मलाई अप्ठ्यारो थियो, त्यही पनि हजारौंको सङ्ख्यामा शनिबारमा व्यक्तिहरू पुग्नुहुन्छ र लोकानुमोदन जनसम्मति भनेको भएको ठाउँमा सरकारको उपस्थिति हुनुपर्छ। अहिलेको कार्यक्रममा त सरकारलाई आह्वान गर्ने प्रकारकै सम्मेलनहरू पनि छन्, धार्मिक चर्चाहरू भए। ऊर्जा विकास, शिक्षा प्रणालीको बारेमा पनि एकजना बाबालाई, स्वामीलाई चिन्ता छ। न्यायिक पद्धति, आत्मनिर्भरतामुखी कृषि, अर्थतन्त्रको विकास, समावेशिताको सिद्धान्त, समाजसेवा र समाजसेवीको प्रभावकारिता अनि पत्रकारिता, सुशासन लगायतका विधामा 15 दिनसम्म हाम्रा सम्मेलनहरू हुनेछन्। पहिलो दिन 9 गते हाम्रो शुभारम्भ हुँदैछ। मैले सोचेँ अहिलेको पालोमा अलि अलि अद्भुतै गरौँ। देवीहरूको मातृशक्तिहरूको सम्मानमा मैले अबला भन्दिनँ, मैले नारीहरू भन्दिनँ, मैले महिलाहरू भन्ने शब्द पनि मलाई मन पर्दैन। मातृशक्ति या दैवी शक्ति एक 108 जना 9 वर्ष मुनिका कन्याहरूबाट यस महायज्ञको शुभारम्भ हुनेछ। 108 दीप प्रज्वलन गरेर, जहाँ अहिले यो विश्व शान्ति गण्डकी कलश निर्माण गर्ने भनेर हामीले भनेका छौँ, त्यही ठाउँमा धान राखिएको छ र बीचमा मौलो त्यसैमा रहनेछ। यो कलश छ, माथि ब्रह्माण्ड हो, तलबाट यो कलश, तलबाट यो कमलहरू रहने गएको छ। ब्रह्माण्डको अब देवी देवतालाई आह्वान गरेर गरिने महायज्ञको शुभारम्भ 108 जना कन्याहरूबाट नवदुर्गा स्वरूप देवीहरूबाट हुनेछ। यहाँ धान्याचलको मौलो 25 फिट अग्लो छ, जसलाई 21,555 जना महानुभावहरूले कर्ता बनेर त्यसलाई पुरा गर्नुहुनेछ। धान यहाँ आएको छ, इच्छा लाग्ने व्यक्तिहरूले मैले पनि कर्ता बनेर म चढाउँछु भनी उहाँहरूले सक्नुहुनेछ। अहिलेसम्म 11,000 भन्दा माथिले वागदान गर्नुभएको छ। कतिपयले ल हामी पैसा लिएर आउँछौँ पनि भन्नुभएको छ। ल हेर्नुहोस् त, 11,000 जना कर्ताहरू बनिसक्नुभयो। अनि अर्को छ 1.25 लाख श्रीफल नरिवल, 1.25 लाख श्रीफलमा नरिवलमा जडीबुटीहरू, वनौषधिहरू अनि हवनीय पदार्थहरू राखेर 54 प्रकारका द्रव्यहरू राखेर त्योबाट हवन गरिनेछ। हवन गर्ने त्यस्तो प्रकारको विधि छ। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते, यो मन्त्र। अनि अर्को विज्ञान वृद्धिम हृदय कुरु श्री, अर्को मन्त्र। यति मन्त्र गरेर अनि आफ्नो नाम थर गोत्र उच्चारण गरेर त्यसरी हवन गर्ने कार्यहरू रहन गएको छ। हुन गइरहेको कुरा म पत्रकार बन्धुहरूमा जानकारी गराउन चाहन्छु। 10 गतेको दिनमा महामहिम राष्ट्रपतिज्यू यहाँ पुग्नुहुने र उहाँले यो 5555 किलोको श्री मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्ट जसको वादन गरेर अनि उहाँले शुभारम्भ गर्नुहुनेछ। आउँदा आउँदै सर्वसिद्धि गुफा त्यहाँ गएर उहाँले अखण्डबत्ती पनि बाल्नुहुनेछ। हाम्रो त्यो तयारी छ। अखण्डबत्ती बालिसकेपछि आएर घण्टानाद गरेर यज्ञको लागि मङ्गल कामना गरिकन अनि 5वटा कलशबाट एउटा कलशमा, पञ्चकोट न हो, 5वटा कलशबाट एउटा कलशमा अनि जल पुरा गरेर, कहीँ कहीँ के हुन्छ भने बत्ती बाल्यो, बत्ती बालेर आफू जाँदा जाँदै या मञ्चमा बस्दा बस्दै बत्ती निम्छ। हेर्नुहोस् न, परम्परा त राखिएको छ। आफ्नै अगाडि बत्ती बाल्नुलाई या पूजा आराधना नसिद्धिकन कहीँ बत्ती निमो भने बाबा आमाहरूले लौन आवश्यक कुन भयो, अब के हुने हो, कुन विघ्न हुने हो भनी जल त्रास एउटा त्राहिमामको स्थिति हुन्छ पूजापाठमा, श्राद्ध तर्पण या भागवत सप्ताहमा भने आज बत्ती बाल्यो आफ्नै अगाडि 5 मिनटमा हावा लागेर बत्ती निम्दिन्छ के। त्यसले गर्दा बरु एउटा अर्को विधि पनि अपनाए भयो नि त, खाली लोटालाई पानीले होइन कलशलाई भरेर पनि यज्ञको समुद्घाटन हुन सक्छ, कार्यको शुभारम्भ गर्न सकिन्छ भन्ने प्रकारको सन्देश। बत्ती बाल्ने छालाकै जुत्ता लगायो, बेल्ट लगायो, एकछिन पहिले हात जुठो थियो या नगर्ने, गरे ठिकसँग गर्ने भन्छु के मैले, होइन। जुत्ता सुत्ता खोल्यो भने त हात धुन पनि पर्यो, धोएपछि बत्ती बालेपछि त्यसमा धूप दीप नैवेद्य आदि निवेदन गरेर पूजन पनि गर्नु पर्यो। यस्तो अवस्था भएन भने लोकलाई शिक्षण गर्नको लागि हामीले त्यो जल खाली कलशलाई भरेर पनि समुद्घाटन गर्न सक्छौँ। त्यस्तो जल राखेर त्यसलाई भरेर कार्यारम्भ हुनेछ, हामीले त्यस्तो सोचेका छौँ, त्यस्तो प्रकारको तयारीमा छौँ। अस्तु, अब कन्याहरूबाट शुभारम्भ गरिकन गरिने यज्ञमा 5वटा हवन कुण्डमा अलग प्रकारको दक्षिणका विद्वानहरू आइसक्नु भएको छ, दक्षिण भारतका, र अरू सबैले आफ्ना इष्टदेव, कुलदेव, पितृदेवहरूलाई सम्झेर प्रार्थना गरेर अनि यो महायज्ञ हुनेछ। हामीले आग्रह गरेका छौँ यज्ञमा आएर धेरै हो हल्ला नगरिदिनु, सकभर मौन बस्नु, आएर आफ्ना पितृपुर्खालाई, इष्टदेव, कुलदेवहरूलाई जो जसका कृपाले शरीर प्राप्त भएको छ उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ भनेका छौँ। अनि हामीले सिद्धि बुद्धि प्रदे देवी यो मन्त्र लेख्नेछौँ। अनि आएका व्यक्तिहरूले अर्को एउटा काम गर्नुहुनेछ, श्रीराम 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 भनेर प्रत्येकलाई दुई दुई मुठी चावल दिइनेछ। त्यो चावलहरू उहाँले के भने त्यो राम नामले श्रीराम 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 भनेर बिन्नुहुनेछ। अनि त्यसपछि फेरि गुरुहरूले माना र पाथीको प्रयोग पनि हुन्छ। यहाँ अहिले आएर चावलबाट तल श्रीयन्त्र हुन्छ, सिद्धि बुद्धि प्रदेय देवी लेखिएका कागजहरू हुन्छन्। त्यो चावलमा पहेँलो चावलको धारा पाथीबाट अनि सर्र त्यसलाई धारा दिएर विज्ञान वृद्धिम हृदय गुरु श्री, सौभाग्य वृद्धिम कुरु मे गृहे श्री, दया सुवृष्टिम कुरुतां मयि श्री, सुवर्ण वृद्धिम कुरु मे करे श्री। केवल पञ्चकोटको लागि मात्र होइन, केवल मुक्तिनाथ बाबाको लागि मात्र होइन, यो समग्र देशवासी, देशभित्र बाहिर रहने व्यक्ति समग्रको आयु, आरोग्यता, सुख, शान्ति, समृद्धि, अभ्युदयको लागि कार्य भएकाले, नितान्त पञ्चमहालक्ष्मीको प्रसन्नताको लागि कार्य गर्ने भएकाले यो हवनमा त्यो हुन्छ नि, कुराउनीको पनि हवन हुन्छ। अनि त्यसपछि घिउको र महको मात्रा अलि धेरै प्रयोग गरिन्छ। केवल जौतिलले मात्र भनेर हुने छैन, अनि केही दिव्य वनौषधिहरूको पनि यसमा प्रयोग गरिनेछ। यसरी यो कार्य सम्पादन हुने कुरा मैले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराएँ।
यहाँ हेर क्या, ओ सरजी, ओ सरजी यहाँ हेर।
नगराइन खिचिरहेको छ।
ओहो ल हेर।
तामै निकाल क्या तेरो अन्त मेरो निकालेर न।